चाहिँ पोखराको पुम्दीकोटमा आइपुगेका छौँ होइन। कस्तो राम्रो है यहाँ चाहिँ, यस्तो राम्रो फ्लावर्सहरू चाहिँ अझ यस्तो मनलोभनीय फ्लावर्सहरू छ।
पुम्दीकोट चाहिँ पोखरा महानगरपालिकाको वार्ड नम्बर 22मा अवस्थित एउटा पर्यटकीय स्थल हो, जुन तपाईँले अहिले देखिरहनु भएको छ। बडो निकै सुन्दर आकर्षक दृश्य देखिँदो रहेछ यो ठाउँबाट।
पुम्दीकोट चाहिँ वास्तवमै एकदमै रमणीय ठाउँ, धार्मिक रूपमा पनि जानै पर्ने भगवान शिवको मूर्ति अवलोकन गर्नलाई र 108 शिवलिङ्गको परिक्रमा त्यस्तै गरेर दर्शन गर्नको लागि भने पोखरा त्यसै पनि एकदमै रमणीय ठाउँको पनि उच्च स्थानमा रहेको यो पुम्दीकोट चाहिँ मलाई एकदमै जान मन लागेको ठाउँ र हामी यसपालि चाहिँ जसरी पनि पुग्नुपर्छ भनेर पुगेको ठाउँ, एकदमै रमाइलो र राम्रो, सबैजना जानै पर्ने हेर्नै पर्ने ठाउँ।
म्याडमलाई चाहिँ एकदमै मन पर्यो अरे पुम्दी भुम्दी है, एकदम खुसी हुनुहुन्छ।
अब यो ठाउँमा चाहिँ एकदमै यो आन्तरिक पर्यटक, बाह्य पर्यटक धेरैजना जानुहुँदो रहेछ होइन। अब यो चाहिँ विशेष गरी चाहिँ पुम्दीकोटमा चाहिँ 52 फिट अग्लो शिवमूर्ति नै यो ठाउँको चाहिँ एकदम मुख्य आकर्षणको रूपमा रहेको छ। अब यो महादेवको विशाल मूर्तिले चाहिँ पुम्दीकोटमा जुन धार्मिक पर्यटकीय गन्तव्यको रूपमा चाहिँ विशिष्ट पहिचान बनाउँदै गएको छ। सनातन कालदेखि भूमेश्वर महादेवको मन्दिर रहेको पोखरा 22को पुम्दीकोटमा 52 फिट उचाइको नामको महादेवको मूर्ति स्थापना गरिएको छ। यो कार्यको लागि चाहिँ कति हजार वर्ग फिट गोलाकारमा छ होला, तिमीलाई थाहा छ? यो कार्यको लागि चाहिँ 8000 वर्ग फिटको गोलाकार जगमा चाहिँ मूर्ति निर्माण स्थापना गरिएको रहेछ।
8000।
कस्तो लागिरहेको त?
मलाई एकदमै रमाइलो खुसी लागिरहेछ। मलाई चाहिँ एकदमै फोटो भिडियोहरूमा देख्दाखेरि नै आउन मन लाग्यो।
ओके, हामी चाहिँ सेल्फी।
अनि यो कति क्षेत्रफल ओगटेको रहेछ तिमीले थाहा पायो कि थाहा पाएनौ यहाँ?
यो 22 रोपनी जग्गाको परिसरमा चाहिँ यो बनेको रहेछ। यो गणेशजीले घुम्दै गर्नुभएको यो दृश्य चाहिँ अझै मलाई राम्रो लाग्यो। मान्छेको भिडभाड नै त्यहाँ नआयो है।
हामी चाहिँ पोखराको पुम्दीकोटमा आइपुगेका छौँ होइन। कस्तो राम्रो है यहाँ चाहिँ, यस्तो राम्रो फ्लावर्सहरू चाहिँ अझ यस्तो मनलोभनीय फ्लावर्सहरू छ।
पुम्दीकोट चाहिँ पोखरा महानगरपालिकाको वार्ड नम्बर 22मा अवस्थित एउटा पर्यटकीय स्थल हो, जुन तपाईँले अहिले देखिरहनु भएको छ। बडो निकै सुन्दर आकर्षक दृश्य देखिँदो रहेछ यो ठाउँबाट।
पुम्दीकोट चाहिँ वास्तवमै एकदमै रमणीय ठाउँ, धार्मिक रूपमा पनि जानै पर्ने भगवान शिवको मूर्ति अवलोकन गर्नलाई र 108 शिवलिङ्गको परिक्रमा त्यस्तै गरेर दर्शन गर्नको लागि भने पोखरा त्यसै पनि एकदमै रमणीय ठाउँको पनि उच्च स्थानमा रहेको यो पुम्दीकोट चाहिँ मलाई एकदमै जान मन लागेको ठाउँ र हामी यसपालि चाहिँ जसरी पनि पुग्नुपर्छ भनेर पुगेको ठाउँ, एकदमै रमाइलो र राम्रो, सबैजना जानै पर्ने हेर्नै पर्ने ठाउँ।
म्याडमलाई चाहिँ एकदमै मन पर्यो अरे पुम्दी भुम्दी है, एकदम खुसी हुनुहुन्छ।
अब यो ठाउँमा चाहिँ एकदमै यो आन्तरिक पर्यटक, बाह्य पर्यटक धेरैजना जानुहुँदो रहेछ होइन। अब यो चाहिँ विशेष गरी चाहिँ पुम्दीकोटमा चाहिँ 52 फिट अग्लो शिवमूर्ति नै यो ठाउँको चाहिँ एकदम मुख्य आकर्षणको रूपमा रहेको छ। अब यो महादेवको विशाल मूर्तिले चाहिँ पुम्दीकोटमा जुन धार्मिक पर्यटकीय गन्तव्यको रूपमा चाहिँ विशिष्ट पहिचान बनाउँदै गएको छ। सनातन कालदेखि भूमेश्वर महादेवको मन्दिर रहेको पोखरा 22को पुम्दीकोटमा 52 फिट उचाइको नामको महादेवको मूर्ति स्थापना गरिएको छ। यो कार्यको लागि चाहिँ कति हजार वर्ग फिट गोलाकारमा छ होला, तिमीलाई थाहा छ? यो कार्यको लागि चाहिँ 8000 वर्ग फिटको गोलाकार जगमा चाहिँ मूर्ति निर्माण स्थापना गरिएको रहेछ।
8000।
कस्तो लागिरहेको त?
मलाई एकदमै रमाइलो खुसी लागिरहेछ। मलाई चाहिँ एकदमै फोटो भिडियोहरूमा देख्दाखेरि नै आउन मन लाग्यो।
ओके, हामी चाहिँ सेल्फी।
अनि यो कति क्षेत्रफल ओगटेको रहेछ तिमीले थाहा पायो कि थाहा पाएनौ यहाँ?
यो 22 रोपनी जग्गाको परिसरमा चाहिँ यो बनेको रहेछ। यो गणेशजीले घुम्दै गर्नुभएको यो दृश्य चाहिँ अझै मलाई राम्रो लाग्यो।